यहाँहरू सबैलाई नमस्कार। धेरै समय पछाडि रिङ्दै घुम्दै हामीले योजना बनाएर आज भूमे गाउँपालिका वडा नम्बर 1, 2, 3 देखि जम्मा भएर यो चौरी बुक्कीमा आएका छौँ। यो चौरी बुक्कीले साँच्चीकै हामीलाई मन लोभाइदिएको छ। सयौँ थरीका फुलहरूले हामीलाई स्वागत गरेको अनुभूति भइरहेको छ। हो, यही नजिकै भएको ठाउँ, हाम्रो यो नजिकमै फुलेका फुलहरू, नजिकै भएका बुक्कीहरूले हामीले चुम्बन गर्न पाएका छैनौँ। हामी साँच्चीकै वास्तवमा भाग्यमानी हौँ। भाग्यमानी हुँदा हुँदै पनि नजिकको तीर्थ हेला भइरहेको छ। म सबैलाई आग्रह गर्न चाहन्छु, धेरै देश विदेश डुल्नुभन्दा अगाडि आफ्नै अगाडिका दृश्यहरू, फुलहरू, यहाँ लेकहरू, बुक्कीहरूलाई चाहिँ यहाँ निहाल्न आउनु हुन म आग्रह गर्दछु। यहाँ देश विदेशमा हुने पर्यटकहरू यो ठाउँलाई चाहिँ धेरै माया गर्नुहुनेछ भन्ने मलाई लागेको छ। मध्य पहाडीदेखि झन्डै 3-4 घन्टाको बाटोमा यो बुक्की पाटनमा चाहिँ हामी पुग्ने गर्छौँ। यो बुक्कीले तपाईहरुलाई स्वागत गरिरहेको छ। मलाई लाग्छ यो बुक्कीले तपाईहरुलाई बोलाइरहेको छ, फुलले तपाईहरुलाई बोलाइरहेको छ। यहाँ आउनुभयो भने वरपरका हिमालहरूले तपाईहरुलाई मुस्कान दिइरहेको छ। तसर्थ यो नजिकको भूमे गाउँपालिका 1 मा रहेको चौरी बुक्कीमा तपाईहरुलाई हार्दिक चाहिँ स्वागत गर्दछौँ। यो प्रकृतिले स्वागत गरिरहेको छ र हामीले पनि तपाईहरुलाई स्वागत गर्न आतुर छौँ। यो गाउँ ठाउँ र वन जङ्गल बुक्की पाटनहरूलाई प्रवर्धन गर्नका लागि हाम्रो दिलचन भाइ लागि पर्नु भएको छ। उहाँहरूलाई पनि विशेष विशेष मनदेखि हार्दिक नमन गर्न चाहन्छु। साँच्चीकै यो ठाउँमा आउँदा, यो बुक्की पाटनमा आउँदा हरेक प्रकारका फुलहरूले, डाँडा पाखाहरूले, बुक्की पाटनहरूले मेरो मन लोभ्याएको छ। महिनौ यो ठाउँमै बिताउँ जस्तो लागिरहेको छ। गीत गाएर, यहाँको दही मोही खाएर, यहीँ ढिँडो पकाई खाएर चाहिँ यहीँ महिनौ वर्षौँ बिताउँदा पनि मन मर्दैन, धित मर्दैन यहाँ। तसर्थ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो हजारौँ थरीका फुलहरूको बिचमा रम्नु मन छ भने, बुक्की पाटनहरूमा खेल्न मन छ भने, चारैतिरबाट हिमालको मुस्कान हेर्न मन छ भने, हरेक डाँडा पाखाहरूसँग एक आपसमा खप्टिएका डाँडा पाखाहरूलाई सँग लुकामारी गर्नु छ भने एकपटक यो चौरी खर्कमा आएर, अर्थात् चौरी बुक्कीमा आएर तपाईँहरू आफ्नो एकदम व्यस्तताको समयलाई केही समय निकालेर चाहिँ यो ठाउँमा रम्न आउनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। विशेषतः यो भिडियो खिचेर यो ठाउँसम्म ल्याएर सहयोग गर्नुहुने हाम्रो दिलचन भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो संस्कृति प्रकृतिलाई औधी माया गर्ने म आज यो प्रकृतिसँग रम्न आएको छु। यहाँ गाउँ ठाउँ संस्कार संस्कृति र प्रकृतिसँग रम्न औधी रुचाउँछु। तसर्थ यो आज यो ठाउँसँग मितेरी लगाउन आएको छु। यहाँ त हाम्रा पुर्खाहरूले बास बसेको, यहाँ हाम्रा पुर्खाहरूले झुपडीहरू बनाएर बसेको, यहाँ तल्लो यो बागलुङको अहिले छोमटुङ भन्छ, त्यहाँ शिकार गरेर बसेको, विभिन्न किसिमका नाचहरूसँगै त्यहाँका दैत्यहरूसँग लडेका इतिहासहरू प्रशस्त पाइन्छ। तर त्यो इतिहास अहिले लेख्य अवस्थामा छैन। त्यो किंवदन्ती भएको छ, दन्ते भएको छ, तर लेख्य भएको छैन। हामीहरू लागिरहेका छौँ यसलाई लेख्य हिसाबले चाहिँ बनाउने भनेर। यहाँका जति पनि छ यो पहिलेका इतिहासहरूलाई चाहिँ हामीले जगेर्ना गर्नको निमित्त चाहिँ हामी लागि परेका छौँ। हवस् त, धन्यवाद।